अन्तरिम सरकार बन्यो, संविधानको एउटा धारामा टेकेर 6 महिनाभित्र संसदको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय भएको छ। तर अहिले छलफल बहस कता मोडिन खोजेको देखिन्छ भने के साँच्चै फागुन 21 गते निर्वाचन होला त, या एक थरी मानिसहरू निर्वाचन भन्दा पनि संसद पुनर्स्थापनाको कुरालाई लिएर सर्वोच्च अदालततिर गइराख्नु भएको छ र मानिसहरूको मनमा संसद पुनर्स्थापना होला कि निर्वाचन होला भन्ने जस्ता प्रश्नहरू जन्मिरहेका छन्। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले भने सुरुदेखि नै प्रष्टसँग भनेको छ, यो बदलिएको नयाँ परिस्थितिमा संविधानलाई योभन्दा अप्ठ्यारोमा पर्न नदिनको लागि र सरकारद्वारा घोषित फागुन 21 गतेको निर्वाचन फागुन 21 मा नै हुन पर्यो र त्यो स्वच्छ, निष्पक्ष र धाँधली रहित हुन पर्यो। निर्वाचन नै अबको देशको सबभन्दा सहज बाटो हो। त्यसकारण निर्वाचनलाई बिथोल्ने या निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने जनताको चाहनालाई, विभिन्न राजनीतिक दलको चाहनालाई भ्रमित गर्ने काम कसैले नगरोस्। किनभने यहाँ एउटा र्युमर भनौँ, चर्चा चल्ने गरेको छ, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरि नै हाल्छ, संसद पुनर्स्थापना गरेपछि सजिलै फेरि पुरानै सरकार जस्तै सरकार बन्छ भन्ने कल्पनामा एक थरी मानिसहरू लागेको देखिन्छ। म ती मानिसहरू र साथीहरूलाई त्यो भ्रममा नपर्न अपिल गर्न चाहन्छु। सजिलो छैन, सजिलो छैन। त्यसकारण अहिले घोषणा भइसकेको निर्वाचन नै सबभन्दा सहज विकल्प हो। अब बिस्तारै हामीले चाहे धनगढीदेखि सुर्खेतसम्म पुग्दा जनताको जे भावना हामीले बुझेका छौँ, जनता बिस्तारै निर्वाचनको लागि तयार भइरहेको छ। राजनीतिक दलहरू पनि कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली कङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने नै गरिसकेको छ। एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने पनि देखिसकिएको छ। त्यसकारण डबल स्ट्यान्डर्डको कुरा नगरौँ, सिँगै राष्ट्रलाई निर्वाचन प्रक्रियातिर अगाडि बढाउन सबै एकजुट हौँ। यही नै अहिले नेपालको राष्ट्रिय आवश्यकता बन्न गएको छ। एकातिर आफूलाई कम्युनिस्ट भन्नेहरूले विभिन्न छल कपट जाल प्रपञ्च गरेर आफ्नै सहयोद्धाहरूलाई प्रतिशोध साध्ने प्रयास भइराखेको छ भने अर्कोतिर हामीले 16वटा अब बिस्तारै यसमा थपिँदै जान्छ, सबै कम्युनिस्टहरूलाई एउटै ठाउँमा केन्द्रित गर्ने विचार नेपाली कम्युनिस्ट पार्टी यही एकताको, यही सहमति सहकार्यको, यही समाजवादतिरको यात्राको नेतृत्व गर्ने सङ्कल्पसहित आएको पार्टी हो। त्यसकारण तपाईँ हामी सबैले यो कुरा बुझ्न जरुरी छ, कुन विचार प्रवृत्तिले जनतालाई एकताबद्ध गर्छ, कुन विचार प्रवृत्तिले जनतालाई विभाजित गर्छ, कुन विचार प्रवृत्तिले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छ र कसले विभाजित गर्छ, यो कुरालाई बुझ्न जरुरी छ। अर्को कुरा, यति बेला नेपालमा खास गरी पछिल्लो कालखण्डमा विचारको महत्त्वलाई, त्याग र तपस्याको भूमिकालाई, इतिहासलाई, निष्ठालाई कम महत्त्व दिने र त्यस्ता विचार प्रवृत्ति र तत्त्वहरू हाबी हुने जसको साथमा कुनै वैचारिक इतिहास छैन, कुनै वैचारिक निष्ठा, स्पष्ट विचार छैन, त्यस्ता तत्त्वहरू स्टन्टबाजी गरेकै भरमा न कुनै इतिहास छ, न कुनै सुविचारित विचार छ, न कुनै त्याग तपस्या र बलिदानको इतिहास छ।
त्यस्ता मान्छेहरू सोसियल मिडियामा स्टन्ट गरेकै भरमा जनतालाई भ्रमित पार्ने एक खालको रोग जस्तै लागेको छ। नेपाली कम्युनिस्ट पार्टी त्यस खालको स्टन्टबाजीबाट होइन, सही विचारका आधारमा अगाडि बढ्ने र राष्ट्रको अगाडि देखा परेको समस्या र सङ्कटलाई समाधान गर्ने सङ्कल्पसहित अगाडि बढेको छ। म यो कुरा पनि सबैको अगाडि जोड दिएर राख्न चाहन्छु। हामी अहिले निकै ठुलो असहज परिस्थितिबाट अगाडि बढिरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, 24 गते भएको विध्वंसका कारणले नेपाल केही समय त राज्यविहीनताको जस्तो अवस्था देखा पर्यो। राष्ट्र निकै ठुलो सङ्कटमा देखियो। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो नेपाली जनताको आत्मनिर्णयको अधिकार, जनताको सार्वभौम सत्ता नै खतरामा परेको हामीले देख्यौँ। मैले यो कुरा धेरै पटक भनेको छु। त्यति बेला संयोग या सौभाग्य जे भने पनि कमरेड माधव नेपाल र म समेत यो प्रक्रियाबाट थप दुर्घटनातिर नजाओस्, संविधान न्यूनतम रूपमा बचोस् भन्नको निम्ति र राष्ट्रलाई बचाउने प्रक्रिया अगाडि बढाउने वातावरण बनाउन सकियोस् भन्नका निम्ति हामीले केही न केही सहजीकरण गर्ने अवसर प्राप्त गर्यौँ। हामीलाई गर्व छ, हामीले त्यो अवसरको अधिकतम सदुपयोग गर्यौँ। अहिले हामी यो सभा गर्दै गर्दा हामीले के भनेका छौँ भने यो सभा राष्ट्रमा आइपरेको सङ्कटलाई समाधान गर्न, राष्ट्रिय एकताको शक्ति निर्माण गर्ने उद्देश्यका साथ आयोजित सभा पनि हो। यो एकता विगतमा हामी आफैबाट भए गरेका कमी कमजोरीको समीक्षा गरेर जनताको अगाडि प्रस्तुत हुने सङ्कल्प सभा पनि हो। हामी विगतको भन्दा फरक ढङ्गले अगाडि बढ्न चाहन्छौँ भनेर जनताको अगाडि प्रतिबद्धता व्यक्त गर्ने सभा पनि हो। तपाईहरुले देख्नु भएको छ, हामीले नेपालको इतिहासमा पहिलो पटक एकैसाथ 16वटा कम्युनिस्ट घटकहरू समाजवादी र अन्य समूहहरूलाई एकताबद्ध गरेका छौँ र हामी चाहन्छौँ बाँकी रहेका देशभक्त वामपन्थी र कम्युनिस्टहरू पनि एकताबद्ध हुन्। त्यसको अपिल पनि हामीले गरिराखेका छौँ र यो मञ्चबाट म बाँकी सबै सच्चा कम्युनिस्ट र वामपन्थीहरूलाई एकताको यो महाअभियानमा आबद्ध हुनको लागि यो मञ्चबाट अपिल गर्न चाहन्छु। मैले जेनजी आन्दोलनको लगत्तै पछि मिडियाकर्मीहरूलाई भनेको थिएँ, नेपालमा जस्तो असहज परिस्थिति देखा परेको छ, यो परिस्थितिमा जे गर्दा पनि निर्वाचनमा जान पनि राष्ट्रिय सहमति आवश्यक छ, सर्वपक्षीय सहमति आवश्यक छ, अर्को कुनै विकल्पको कुरा गरे पनि सर्वपक्षीय राष्ट्रिय सहमति आवश्यक छ। सहमति बिना अहिलेको असहज परिस्थितिलाई सहज निकास दिन सकिँदैन। आदरणीय जनसमुदाय, आज पनि परिस्थिति के छ, तपाईँ जेसुकै भने पनि एक थरी मानिसहरूले कहीँ न कहीँ यो देशमा अस्ति 23-24 मा अर्कै कुनै उद्देश्य राखेर यो देशलाई कुनै न कुनै रूपले धराशायी बनाउन चाहने तत्त्वहरू, जसलाई जेनजी युवाहरूले पनि त्यति बेलै भनेका छन् घुसपेठिया, हाइज्याकर भनेर भन्ने गरेका छन्, ती तत्त्वहरू अझै पनि निर्वाचन हुने प्रक्रियालाई पनि बिथोल्ने, अर्को कुनै विकल्प आए पनि त्यसलाई बिथोल्ने र यो देशलाई जसरी पनि अराजकताको भुमरीमा लैजाने कसरत गरि नै रहेका छन्। त्यसकारण म यो मञ्चबाट बडो गम्भीरताको साथ र जिम्मेवारीका साथ आम नेपाली जनतालाई अपिल गर्न चाहन्छु, हामी सबै एकजुट भएर घोषित निर्वाचन सफल पार्नको लागि योगदान गरौँ। यो नै सबभन्दा सहज विकल्प हो। यसमा आउने विघ्न बाधाको प्रतिरोध गर्नको लागि सम्पूर्ण एकजुट हौँ। म यो अपिल गर्न चाहन्छु। अहिले अरू कुनै कुरा अरू कुनै विकल्पतिर जाँदा त्यो अझ बढी जोखिमयुक्त, अझ बढी खतरायुक्त हुन सक्दछ। त्यसकारण एउटा प्रक्रियातिर देश गइ नै सकेको सन्दर्भमा त्यो प्रक्रियालाई सहज सफल पार्नको लागि एकजुट हुनुको विकल्प छैन। अहिले विभिन्न जेनजी युवाहरूको हामी प्रतिनिधि हौँ भनेर केही स्टन्ट गर्ने पात्रहरू र केही त्यस्ता समूहहरू सबै जेनजीको आफू प्रतिनिधि भएको कहीँ न कहीँ प्रचार गरिरहेका छन्। म के भन्न चाहन्छु भने जेनजी युवाहरूको, जेनजी युवा भनेको एउटा उमेर समूह हो। त्यो कुनै विचार, कुनै संस्था, कुनै सङ्गठन होइन। जेनजीहरू यत्र त्यत्र जतासुकै छन् जेनजीहरू। कसैले यो ठान्न हुँदैन कि जेनजी हाम्रै पेवा हो भन्ने ठानेको छ भने त्यो भ्रम हटाइदिए हुन्छ। जेनजी एउटा उमेर समूह हो, त्यो भ्रम कसैले नपाले हुन्छ। म अहिले धेरै नमिठो र तितो भाषा प्रयोग गर्न चाहेको छैन। हामी हौँ प्रतिनिधि भनेर कसैले स्टन्ट नदिए हुन्छ। को सक्कली प्रतिनिधि हो भन्ने कुरा उसको विचार र राजनीतिक एजेन्डामा भर पर्छ र नेपाली कम्युनिस्ट पार्टी मात्रै जसले भ्रष्टाचारका विरुद्ध अभियान चलायो, जसले सुशासनका पक्षमा लडाईँ लड्यो, जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति कुर्बानी गर्यो, त्यो नै जेनजी पुस्ताको सही अभिभावक र सही प्रतिनिधि हो। कसैले स्टन्टबाजी नगरे हुन्छ। तपाईहरुको इतिहास के हो हामीलाई थाहा छ राम्रोसँग। तपाईहरुले यो राष्ट्र बचाउनको लागि के कति गर्नुभयो विगतमा हामीलाई थाहा छ। तपाईहरुले धाग नलगाए हुन्छ दुनियाँको अगाडि। तपाईहरुले कसैलाई स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले पनि ल्याउन सक्छन्। त्यहाँ सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ। उमेरैले सबै गर्छ भन्ने कुरा होइन। मैले त सधैँ भन्ने गरेको छु, समाज युवा, प्रौढ र वृद्धहरूको एकतामा, उनीहरूको संयोजनमा समाज चलेको हुन्छ, समाज अगाडि बढेको हुन्छ। बुढै बुढा भएर पनि समाज अगाडि बढ्ने होइन, प्रौढै प्रौढ मात्रै भएर पनि अगाडि बढ्ने होइन र युवाहरू मात्रै भएर पनि होइन। त्यसकारण कम्युनिस्टहरूले भन्ने गर्छन् 3 in 1, युवा, प्रौढ र वृद्ध सबै अनुभवहरू र स्पिरिट क्षमताहरूलाई एकीकृत गरेर मात्रै समाजलाई सही गति दिन सकिन्छ। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। हामीले सामाजिक न्यायका पक्षमा विभिन्न खालका विभेदका विरुद्ध सङ्घर्ष गरेकै हो। हामीले त्यही गरे बापत हामीलाई सरकारबाट हटाइयो भन्ने कुरा पनि आम नेपाली जनतालाई थाहा भइसकेको छ। र अहिले हामी नेपाली कम्युनिस्ट पार्टीका रूपमा एकताबद्ध भएर त्यही लडाईँ हामी अगाडि बढाउन चाहन्छौँ र जेनजी पुस्ताका युवाहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईहरुले हाम्रै लडाईँलाई अगाडि बढाइदिनु भयो। तपाईहरु भ्रमित नहुनुहोस्, तपाईहरुको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईहरुका एजेन्डाको वाहक नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू कोही होइन। तपाईहरु कोही भ्रममा नपर्नुहोस्। तपाईहरु भ्रममा पर्नुभयो भने देशले दुःख पाउँछ। म गम्भीरताको साथ र जिम्मेवारीका साथ तपाई युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, भ्रममा नपर्नु होला। स्टन्टबाजहरूको हो हल्लाको पछि नलाग्नु होला। तपाईहरू इतिहास हेर्नुहोस्, तपाईहरू इतिहास हेर्नुहोस्। हिजो जनयुद्ध र जनआन्दोलनको हामीले नेतृत्व गर्दै गर्दा अहिले यहाँ देखेका नेताहरू जति हामी यहाँ टिम छौँ, हामी जति बेला पञ्चायतका विरुद्ध लडाईँ लड्दै थियौँ, जति बेला हामी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाईँ लड्दै थियौँ, हामी पनि त्यति बेला तपाईँहरू जस्तै जेनजी युवाहरू नै थियौँ। हामी त्यस्तै युवाहरूकै बलमा हामी अगाडि आएको हो। हाम्रो अनुभव भनेको तपाईँहरूको बाआमाले आर्जन गरेको अनुभव हो। बाआमालाई अपमान नगर्नुहोस्। अघि यहाँ आइसक्यो जुन छोराछोरीले आफ्नै आमा बाउको अनुभव, उनीहरूले दिएको शिक्षालाई राम्रोसँग सुन्न इन्कार गर्छन्, ती छोराछोरीहरू असल छोराछोरी हुन सक्दैनन्। म तपाईहरूलाई यो अपिल पनि गर्न चाहन्छु, त्यहाँ सही के हो गलत के हो उमेरले भन्दैन, विचारले भन्छ, राजनीतिक एजेन्डाले भन्छ, देशप्रतिको समर्पण भावले भन्छ। त्यसकारण हामीले यो एकतालाई अगाडि बढाउँदै गर्दा हामीलाई राष्ट्रप्रतिको प्रेम, यो देशप्रतिको प्रेम र जनताप्रतिको निष्ठा, जनताप्रतिको जिम्मेवारीका कारणले हामी आफै बदलिने सङ्कल्प गरेर, आफैलाई बदल्ने आँट गरेर हामी सबै तपाईहरुको अगाडि उपस्थित भएका छौँ। 16वटा पार्टीका नेताहरू र कार्यकर्ताहरू, समर्थक शुभचिन्तक जनताहरू, अब हामी नेपालमा एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ। एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ। कसैले भ्रम नपाले हुन्छ, कसैले अहंकार गरेर घमण्ड गरेर आफ्नै साथीहरूको तेजोवध गरेको बलमा हामी पहिलो नभने हुन्छ। जसले जनताको मन जित्ने पार्टीहरूको एकताको भावनालाई अगाडि बढाउने, राष्ट्र प्रेम गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने र एकताको तागत लिएर आउने नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी बनि नै सक्यो। म के भन्न चाहन्छु आदरणीय कमरेडहरू र जनसमुदाय, हामी हिजो पञ्चायत विरोधी आन्दोलनका नेता हौँ। हामी हिजो सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाईँमा त्यसको नेतृत्व गर्ने प्रमुख धारा हौँ हामी, मुख्य शक्ति हौँ हामी। र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र संविधान सभाबाट संविधान लेख्ने कुराका नेता हौँ हामी। हामी इतिहास बदल्ने, युग बदल्ने आन्दोलनका नेताहरू हौँ हामी। 250 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको उज्यालो ल्याउने हामी त्यो तागत हौँ हामी। अहिले हामी हेर्दैछौँ केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, त्यसले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहंकारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने नेपाली कम्युनिस्ट पार्टी अहिले धनगढीदेखि लमही, लमहीदेखि पोखरा, पोखरादेखि विराटनगर, विराटनगरदेखि एउटा ठुलो महासागरै उत्रे जस्तो भयो जनकपुर मधेस, अनि त्यसपछि सुर्खेत र आज काठमाडौँमा जनताको यो विशाल उपस्थिति, यसलाई खेलाँची नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो।
संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो र 250 वर्ष पुरानो राजतन्त्रलाई धाराशाही पार्यो। यो त्यो शक्ति हो। यो त्यो शक्ति हो जसले जनआन्दोलनद्वारा, जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यो र गणतन्त्र स्थापना गर्यो। यसरी जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई एक ठाउँमा ल्याएर इतिहास रच्ने मूल शक्ति र नेतृत्व यही नै हो। यसलाई खेलाची नठानियोस्। म सरकारलाई फेरि पनि जोड दिएर भन्न चाहन्छु, हामीले तपाईलाई निर्वाचन सम्पन्न गर्न सहयोग गरेका छौँ। हामीले देशैभरि जनतालाई अपिल गरेका छौँ, निर्वाचनको तयारी गर्नुहोस्। हामीले पार्टीहरूलाई अपिल गरेका छौँ, अर्को दिशातिर नसोच्नुहोस्, निर्वाचनमै केन्द्रित हौँ। लोकतन्त्रको यो अभ्यासलाई हामीले असहज परिस्थिति भए पनि अगाडि बढाउँ। तर यदि सरकारले यो कुरालाई नजरअन्दाज गरेर 6 महिना समय थप्ने, 1 वर्ष थप्ने भन्ने हल्ला पनि सुनाउँछन् कोही कोहीले, त्यो गर्यो भने देश फेरि दुर्घटनामा पर्छ। तर अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। नेपाली कम्युनिस्ट पार्टी 77 जिल्लाबाट, सबै पालिकाबाट एउटा नयाँ आन्दोलनको, समाजवादी आन्दोलनको एउटा विद्रोहको झन्डा बोकेर आउनेछ। यसलाई धम्की नठानियोस्, हेर्नु होला, हामी आउनेछौँ। तर हामी चाहन्छौँ कि निर्वाचन सम्पन्न होस्।